Action.
र आज हामी होइन फुड ब्लगिङ गर्न गइरहेको छौँ हो। र फुड ब्लगिङमा आज हामी फर्स्ट बनाउँदैछौँ पाउभाजी। र पाउभाजीको लागि हामीले सब्जी काटेर लागेको छौँ होइन, प्याज, खुर्सानी, टमाटर, हरियो मटर, सिमला मिर्च, के भन्छ गाजर चप गरेर राखेको छ, टमाटर, खुर्सानी अनि प्याज अनि छिलेर राखेको छौँ लसुन अनि अदुवा पेस्ट गरेर राखेको छौँ सिलौटोमा पिसेर। र अर्को पार्ट बनिन्छ नेक्स्ट भिडियोमा।
अभी मजा आएगा ना भिड़ो।
र हाम्रो यो पाउभाजीको सब्जी पनि एकदम रेडी भइसकेको छ। हाम्रो मास्टर सेफ भाइले चटनी बनाउनु आँटेको छ। यो के के हो अरे?
के भन्छ यसलाई? खोर्सानीको पेस्ट।
Chilli paste.
लसुन पनि हालिदियो।
Garlic paste.
होइन, यो चाहिँ सस कम्ती हुने रहेछ कि यो सस हाल्नु।
Chilli sauce.
चिनबाट डाइरेक्ट मगाएको, चाइनाबाट आएको।
और भाई साहब, क्या क्या डालेंगे?
पानी।
ये गार्लिक।
हाल्ने भयो, डक्टर भाइ। पानी।
भाई साहब, कौन सा पानी है ये?
मिर्ची का तेल। यसलाई एकछिन उमाल्नुपर्छ होइन, टक्कसँगले हो। टक्क उम्लेर चाहिँ हल्का थिक हुन्छ अनि दामी भयो, बेसी लाउनु हुँदैन। रेडी। अब यसलाई खनाउनु पर्छ।
बाटोको नेपालीको भाषा यस्तो गर्ने।
यो चाहिँ क्या त्यो चटनी हो क्या होइन, यसलाई सबै खनाउनु पर्छ।
कम्ती भएन चटनी?
होइन, हामी उयो अचार नखाऊँ न त।
रेडी हुँदैछ बटर। यो बटर, ओ भाई साहब, इतना बड़ा बटर डाल दिया कढ़ाई पे। ओ हो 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 भाई साहब।
यो चाहिँ के हाल्नु पऱ्यो? पेस्ट।
पेस्ट, यो के चिली पेस्ट।
लसुन कतिखेर हाल्नु पाउडर? एभरेस्टको है यो पनि।
काश्मीरी मिर्ची, काश्मीरी लाल मिर्ची।
यसले चाहिँ कलर होइन दामी अब भनेको त दामी आयो।
राम्रो आएको होइन?
हालिहाल्नु पर्यो। र अब टमाटर फेरि।
जे पाइँदैछ होइन। पाउभाजी मसाला।
एभरेस्टको है
पाउभाजी मसाला।
होइन, एकछिन टमाटर हुन्छ।
भाइ, असिस्टेन्ट कुक हो यो मेरो मिस सुजाता थापा सुपर नागा। उहाँको मुस्कानले नै दुनियाँ झर्किन्छ।
ल त्यो खोजिल।
बहिनीले 10K मा मात्रै फेस रिभिल गर्ने भनेको छ हो।
अनि तपाईँहरूलाई थाहै होला सुपर्नखाको, तपाईँहरूलाई थाहै होला सुपर्नखाको दाजु चाहिँ को हो भनेर, रावण।
दोस्रा दोस्रा दोस्रा
गजब बेइज्जती है।
दूसरा पार्ट मुकबाङको आउँदैछ होइन।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यसले के गरेर बनाउँदो रहेछ हेर्नु नि, फेस रिभिल हुन्छ कि हुँदैन त्यहाँबाट।
अब त्यो मैले त त्यसै भनेको पो त।
भनिस् भनिस्, यस्तो हुन्छ नि, यस्तो तेल यस्तो निक्लेको चाहिँ बहुत राम्रो। यसलाई चाहिँ रोगन भन्छ क्या अब होइन, हाम्रो अब होटलको
कुन चाहिँ भाषा?
सेफको
भाषा।
चलो सनराइज हालिदियो। धनियाँ ल, यो त हालिदियो भाइ। ये जाएगा। और ये पाव भाजी मसाला जाएगा एक कोही चलेगा नहीं।
ल।
भाइ मसाला हाल्यो।
कहाँनिर मसला कति बेरसम्म चलाउने?
अब यसलाई चलाइदिनुपर्छ हामी 5 मिनट।
अलिअलि स्म्यास गरेको होइन, यसलाई लगाइदिउँ। Put inside the kadai.
खै
Kadai. My English is little poor.
Inside the kadai.
Where is our phirke?
Gorkhe Gorkhe.
Gorkhe हतियार।
सबै उयो छ, अर्ग्यानिक।
अर्ग्यानिक। यहाँ कुनै प्रकारको मसिनको युज भएको छैन, प्योर अर्ग्यानिक छ। यहाँ हुन्छ सेफ।
दामी आयो।
झार पनि राम्रो बनिन्छ यो फिर्केले। Missing something that was is salt.
Height बेसी भएर चाहिँ।
हाइट बेसी भएर क्या नभेटेको। स्म्यास भएन क्या अब चाहिँ के हो अब यो
प्योर प्योर यो प्योर स्म्यास।
नेपाली पाउभाजी यो चाहिँ।
जिरा पाउडर एक चम्ची।
आलु ल यसरी आलु। मिश्रण भनेको तैँले खै हजुर भन्नु।
Yes, chef.
You are very
Butter. भाई साहब, बटर तो भर भर के गया है अभी यहाँ पे। र फाइनली हाम्रो यो भाजी रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। आहा, यति मिठो गन्ध आउँदैछ कि
बटरै बटर,
यस्तो मिठो गन्ध आउँदैछ, गन्धले नै मुखमा पानी पानी भइसक्यो म त।
हमारा र हाम्रोमा चाहिँ होइन पाउ पाएन हो।
पाउ के भन्नु?
नराम्रो छ नि।
दामी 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 दामी। यसरी नै प्रोसेसमा अब अरू अरू बन पनि हामी रेडी गर्नेछौँ। यहाँनिर हामी पाउ बनाउन गइरहेको छौँ, पाउलाई रेडी गर्नु रहेछ। र यो बटर फर्स्ट चाहिँ हामी बटर लगाउनेछौँ र यो पाउ यहाँनिर हल्का यो पेस्ट, चिल्ली पेस्ट, हल्का यहाँनिर धनियाँ र पाउ मसला र यो राम धनियाँ।
कहाँ हो यो पाउ मसला?
यो अब हामी यसलाई हल्का भुज्नेछौँ। आथा! यहाँनिर नन स्टिक प्यानमा नि पुरा टाँसिँदैछ, यो टाँसिँदैछ यहाँ डुप्लिकेट। र यो पाउ, हाम्रो पाउ आएको छ यो। र यो पाउलाई हामीले डुबाइसकेको छौँ। ओहो हो भाइ साहब, क्या ही लग रहा है देखिए भाई साहब, भाई साहब, ये देखिए पाउ।
दामी भयो दाइ। तर यो टाँसेर त पुरा।
लो फ्लेम कर, लो फ्लेम, लो फ्लेम कर।
यहाँ कसै कसैको मुखमा थुकाइरहेको छ, पछाडि छिन्,
तर यो खोइ प्लेट, खोइ प्लेट।
पछाडि बसिरहेको छिन्।
त्यसमा हाल्दा हुन्छ आलुमा उयो गरेको।
अघि यो उयो नै ल्याएको खोइ। भाइ साहब, ए यसमा त उयो हुन्छ होला नि।
यो चाख्न के अरे यो खाजा बोजू।
र पाउ।
यसलाई चाहिँ धुनु पर्ने रहेछ त।
ल त खाइहाल, कस्तो भएको छ?
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
भन्नु पर्यो, टेस्ट कस्तो लाग्यो?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
एक ग्लास।
हामीले घरमा बनाएको, हाम्रो घरको सब्जीहरूले बनाएको होइन, यतिको चाहिँ दामी हो, एकदम दामी। कसम भनेको यस्तो दामी भएको छ कि।
दामी।
सब्जी नमस्ते।
हेर न।
र आज हामी होइन फुड भ्लगिङ अब नहेर्नु चाहिँ त्यो कोल्टो बनाएर राख्न उता अब त। आज हामी फुड भ्लगिङ गर्नु गइरहेको छौँ होइन। फुड भ्लगिङमा हामी बनाउँदैछौँ आज पाउभाजीको।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
होप तपाईँहरू सबैजनालाई नै यो मेरो चौथो भिडियो थियो फुड भ्लगिङ मन पर्यो होला। मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसन आइकनलाई टङ गरेर बजाइदिनु होला, साथै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूको मिठो मिठो कमेन्ट्सहरू पास गरिदिनु होला, जुन चाहिँ माया तपाईँहरूले मलाई दिनुभएको छ, त्यो माया बरकरार राखिदिनु होला। Thanks for watching.